शिक्षक सेवा आयोगको यो मिसन प्रा वि, हामीले यसको नामै दुईवटा नारा, एकै पटक यसै पटक सरकारी जागिर खाने सपना पुरा गरौँ। अनि एकै पटक यसै पटक कतिपय साथीहरू चाहिँ पहिलो पटक तयारी गर्दै हुनुहुन्छ, यसै पटक एकै पटक हुन्छ, अथवा कतिपय साथीहरूले पहिला पनि गर्नुभएको छ नि, यो पटक चाहिँ चान्स नगुमाउने, जसरी पनि हामी सेवा प्रवेशमा छिर्ने। प्रा वि त मावि उच्च मावि पढाउने साथी भए तापनि प्रा वि तहमा भए पनि पहिलो स्थायी भनेको उच्च मावि अनुदानमा राहतमा पढाउनु भन्दा प्रा वि थाईमै छिर्दा पनि हामीलाई धेरै फाइदा छ। ए जब अब धेरै साथीहरूलाई के हुन्छ भने जब प्रा वि के खाला भनेर पनि नदिएको पनि पाइन्छ, त्यस्तो हुँदैन। हामीलाई स्थायी भइसकेपछि स्थायी हुँदाका र राहतमा बस्दाका धेरै फाइदाहरू छन्। स्थायी हुनुको पछाडि धेरै फाइदा छ। प्रत्येक वर्ष ग्रेड बढ्दै जान्छ, एक वर्ष पुगिसकेपछि एक ग्रेड त्यसै बढ्छ, एक ग्रेड भनेको एक दिन बराबरको तलब हो। यदि तपाईँ चाहिँ अब पेन्सन बन्छ, उपदान हुन्छ होइन, सञ्चय कोष काटिन्छ, राज्यले थपिदिन्छ पैसा, तपाईँ अन्तिममा निस्किने बेला उपचार खर्चको पैसा पाइन्छ, बिमारी बिदा बापतको चाहिँ पैसा पाइन्छ। हरेक तवरबाट हेर्दा उच्च माविलाई प्रा विले जित्छ। त्यसकारण त्यो चाहिँ भुल नगर्नु होला। अझ अर्को कुरा, हामीलाई उमेरले त छेक्दैन, अब विज्ञापन खुल्ला नखुल्ला, अब फेरि के होला, समय के होला, परिस्थिति के होला, खुलेका बेला तातिहाल्ने हो कि जब जाने फलाम तात्छ नि त्यही बेला पिटिहाल्ने हो। त्यो बेला पिटियो भने जस्तो आकार पनि ल्याउन सकिन्छ। अब पछि त तताउन त अब के हो कसो हो होइन, गाह्रो पर्छ हो। त्यस कारणले चाहिँ त्यो परीक्षा दिएर पास गर्नै पर्छ जोसुकै साथीहरूले पनि। त्यो चाहिँ यो माहौल छ, अहिले पढाइको माहौल छ। तपाईँ पढ्नु भएको छ, मावि निमावि चाहिँ दिइसक्नु भएको छ अथवा नितान्त चाहिँ निमावि दिनुभयो, निमाविमा फर्स्ट पेपरमा निस्किन सकेन भने पनि प्रा वि छँदैछ, आफ्नै जिल्लाबाट कोटा खुलिएछ, आफ्नै पालिकामा प्रदेशमा चाहिँ जागिर खाने आफ्नै घरैकै नजिक चाहिँ पर्ने सम्भावना पनि छ प्रा वि खाने साथीहरूलाई। त्यसकारण हामीले चाहिँ के यसको नामै के राख्यो, मिसन प्रा वि। अब ओन्ली मिसन भनेको प्रा विको जागिर खाएर बल्ल विश्राम गर्ने जागिर। यो मिसन प्रा वि भन्दै गर्दाखेरि यत्तिकै मिसन प्रा वि हुँदैन फेरि। अब के गर्ने हो त भन्दाखेरि यो प्रा विको चाहिँ फर्स्ट पेपर पहिला पुरै असारको परीक्षा हुँदासम्म 22 गते छ भनेपछि 20 गतेसम्म हाम्रो क्लास नियमित जान्छ। 20 गतेसम्म हामी फर्स्ट पेपर पुरै डिटो जाने छ भने पनि अझै रिपिट अझै रिपिट गरेर पुरै कम्प्लिट बनाइन्छ। एकचोटि पढ्ने, पढ्दा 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 म अब लगभग जानेछु भन्ने भने पनि फेरि बिर्सिन्छ। पढाइ त 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो। त्यसकारण चाहिँ पढ्न छोड्ने होइन, जानेकालाई अझै त्यो विषयवस्तुहरू जस्तै हामीले चाहिँ शिक्षा नियमावली जान्ने हो, नियमावलीमा मोटामोटी जान्ने हो भने त्योभन्दा अरू के जान्न छ त अझै हामीले ती कुराहरू विषयवस्तु खोज्ने हो, अझै थप खोज्ने, जानेकोले नजानेकोले साथीहरूले पनि के गर्ने, बेसिक कुराहरू थाहा पाइहाल्ने, जान्न पर्ने कुराहरू सिक्न पर्ने कुराहरू हो, कति सिकियो कति सिकियो छैन होइन, ती कुराहरू चाहिँ हेरिहाल्ने हो। यसरी गइयो भने बल्ल हामी लाइभ क्लास एकदमै मजाले चाहिँ यो हाम्रा विभिन्न पेजहरूबाट पनि लाइभ छ। त्यसकारण चाहिँ सम्पूर्ण साथीहरूलाई यो फेसबुक पेजमा जोडिनुभएका साथीहरूलाई पनि एक सेयर हान्नको लागि मैले अनुरोध गरेँ। र तपाईँ चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने यहाँ स्क्रिनमा 9857084808 मिना मिस तपाईँको कलको इन्तजारमा हुनुहुन्छ। अनि 807 यी नम्बरमा तपाईँले सम्पर्क गरेर आजै अहिले क्लास बुक गर्नुहोस्। र अहिले चाहिँ हाम्रो पुराना साथीहरूका लागि आइक्यू क्लास चलिरहेछ भने नयाँ साथीहरूको लागि मात्रै स्पेसल्ली है, जुमबाट चाहिँ हुँदैन है छायाजी, जुमबाट हुँदैन। हाम्रो चाहिँ फेसबुक पेज इटुटर क्लास एउटा, इटुटर क्लास लोकसेवा शिक्षक सेवा भन्ने पेज अर्को, इटुटर क्लास बुटोल ब्रान्च भन्ने अर्को, त्यसै गरी विष्णुप्रसाद पोखरेल पेजबाट फेसबुक लाइभ भइरहेछ, जुनबाट पनि तपाईँले सेयर गर्न जोडिन सक्नुहुन्छ। र क्लास लिनको लागि यो 9857084808 वाट्सएप गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, अनि 807मा कल गर्न सक्नुहुन्छ नयाँ साथीहरू हुनुहुन्छ भने।
ल अब हामी चाहिँ के गर्ने त भन्दाखेरि प्रश्नमा छलफल गर्छौँ आज है। एक सेट प्रश्न तपाईहरुलाई आयोगले कसरी प्रश्न सोध्छ, हामीले कति चाहिँ पढ्न पर्छ भन्ने कुरा चाहिँ यहाँ हामी छलफल गर्दैछौँ। त्यसपछि तपाईहरुको चाहिँ नयाँ कक्षा नयाँ जोडिने साथीहरूलाई कोर्स धेरै अगाडि गयो होला, म पछाडि परेँ भनेर चाहिँ नआत्तिनु होला। कोर्स चाहिँ प्राविको गएको छैन, शिक्षाको पुरै युनिट मैले पढाउँछु, मैले हिजो पनि भने दुईटा युनिट मात्रै गएको छ। त्यो दुईटा युनिट पनि तपाईँलाई फेरि अन्तिमसम्म एट the लास्टसम्म चाहिँ रि हुन्छ। त्योभन्दा पहिला हामी अरू सबै युनिट सर्लक्क पुरै मिसन प्रावि भनेपछि यो बोलेर मात्रै हुँदैन हैन, विषयवस्तु पढ्ने, अध्ययन गर्ने, सोध्न सक्ने सम्भावित प्रश्नहरू खोज्ने, ती प्रश्नहरू छलफल गर्ने। तपाईहरुले कम्तीमा के फाइदा हुन्छ भने यो सुन्दै गर्दा पनि भोलि परीक्षामा बस्दै गर्दाखेरि पनि ओहो यो त यो है, यहाँ देखेको परीक्षा अनि सुनेको आधारमा पनि तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ है, यसको चाहिँ फाइदा छ। ल हेर्नुहोस्, अब हामी एकछिन प्रश्नतर्फ छलफल गरौँ, प्रश्नबाटै हामी डिटेलमा पनि जान सकिन्छ। ल हेर्नुहोस्, शिक्षा नियमावली अनुसार यो संशोधन सहित भनेर सोध्छ है 59 अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नुपर्छ भने। अब संस्थागत माध्यमिक विद्यालय भनेको बोर्डिङ स्कुल। विद्यालय दुई प्रकारका छन्, तपाईँले भुल्नै हुँदैन होइन, सामुदायिक र संस्थागत। यो 58ले भनिसक्यो, सामुदायिक र संस्थागत हो। संस्थागत भनेको बोर्डिङ हो, सामुदायिक भनेको सरकारी स्कुल हो। सजिलै त्यसरी सम्झिनुहोस्। भनेपछि अब तपाईँले यो धरौटी भन्ने कुरा तिनवटा कुरा सम्झिनु भयो भने सिधै चाहिँ के हुन्छ, तपाईँले मिलाउन सक्नुहुन्छ। ल बोर्डिङको चाहिँ मावि, निमावि र प्रावि तिनटैको लागि धरौटी राख्नुपर्छ। धरौटी भनेको स्कुलका खातामा पैसा चाहिँ फिक्समा राखे जस्तो होइन, तपाईँले ब्याङ्कमा फिक्समा राखे जस्तो। तर सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयमा माविको लागि मात्रै धरौटी चाहिन्छ, अरूलाई धरौटी चाहिँदैन। अब हामीलाई तपाईँलाई मैले अब बुझाइदिउँ, यो 1 लाख भनौँ भने यो सामुदायिक विद्यालयको मावि खोल्दाखेरि लाग्छ। 1,50,000 भनौँ भने यो संस्थागत विद्यालयको निमावि खोल्दा लाग्छ। 3 लाख छैन भनेपछि हाम्रो उत्तर यहाँ के भयो, संस्थागतमा 2 लाख भयो। ल हेर्नुहोस्, संस्थागतमा 2 लाख, सामुदायिकमा 1 लाख। अब अरू सामुदायिक कुनै प्रावि निमावि खोल्दाखेरि लाग्दैन है, अरूमा पैसा लाग्दैन। मात्रै केमा लाग्दो रहेछ भन्दाखेरि बोर्डिङ खोल्न पर्यो भने संस्थागत भनेपछि बोर्डिङ भनेर तपाईँ कन्सेप्टमा आइहाल्न पर्यो। अब यो प्रश्न फेरि देखियो भने तपाईँले मिलाउनु पर्छ जसरी पनि। बोर्डिङ भनौँ भने हामीले चाहिँ सिधा 2 लाख, सरकारी स्कुल भन्यो भने सिधा 1 लाख, यो माविको हकमा। निमावि प्रावि धरौटी राख्न पर्दैन। अब बोर्डिङमा राख्न पर्छ। बोर्डिङमा कति राख्ने त भन्दाखेरि 1,50,000 निमाविको लागि। प्रावि खोल्न छ भने 50,000, 50,000 यो प्राविको लागि लाग्न धरौटी राख्नुपर्छ। ल एउटा प्रश्न पढ्दै गर्दाखेरि हामीले चाहिँ यहाँ सबै प्रश्न मिलाइदिने हो। ल गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई, फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई ल welcome छ, स्वागत छ हाम्रा विभिन्न पेजहरूबाट। र तपाईँहरू हाम्रो यो मिसन प्रावि अन्तर्गतका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइसकेको छ, त्यसकारण तपाईँहरू अझै जोडिनु भएको छैन र पछि पर्नु भएको छ भने पनि अझै मौका छ। समयले चाहिँ कहिलेकाहीँ के हुन्छ, रात रहे अखरा पलाउँछ भनेर तपाईँले 9-10 मै पढिसक्नु भएको छ होइन। भन्न खोजेको एक रातले पनि आमूल परिवर्तन आउँछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएको छ। ल त्यस कारणले गर्दाखेरि यो समयमै बुद्धि पुर्याइयो भने कहिलेकाहीँ पछुताउनु पर्दैन। हामी नेपाली बानी फेरि के छ भने पहिला नगर्ने, अनि परीक्षा गइसकेपछि साथीको नाम निस्केपछि थैया हेर त नजिकै, ए त्यसले पनि जागिर खाएछ, ए उसले पनि खाएछ, ए चिने जानेका सबैले खाएछन्, मै मात्रै पछाडि परेछु, थुक्क अब त म कसिन्छु, अब म बेसरी पढ्छु भनेर त्यो पछि सोच्ने होइन। अब चाहिँ नि तपाईँ पनि त्यो लिस्टमा पर्ने हो। हेर फल्नाले पनि नाम निकालेछ, रामेले पनि निकालेछ, श्यामले पनि निकालेछ, हरिले पनि निकालेछ भने म पनि त त्यो चाहिँ नि त्यो राम श्याम बराबरको मान्छे हो, मैले किन ननिकाल्ने होइन हो भनेर मजाले चाहिँ छुट्यो क्लास मजाले हुन्छ। तपाईँहरूलाई त क्लासमा आउँदा बित्तिकै तपाईँलाई चाहिँ के हुन्छ, रिपिट हुन्छ, भिडियोहरू सबै अपलोड हुन्छ। तपाईँले मजाले चाहिँ नि जीके आइक्यू र शिक्षा दिनको 3 घन्टा कन्टिन्यू पढाइ छ, शनिबार फिडब्याक हुन्छ। यहाँभन्दा त ओहो ल धेरै साथीहरू जोडिनु भएको छ होइन। ल यो हाम्रो चाहिँ अभिमुखीकरण कक्षा हो। कतिपय साथीहरूलाई गफ धेरै भयो भन्ने लाग्छ भने छुट्टिन पनि सक्नुहुन्छ, किनभने हामी अभिमुखीकरण सँगसँगै गफ प्लस पढाइ दुइटै लाने हो आज।
रेगुलर क्लासमा हामी गफ गर्दैनौँ, हामी ओन्ली विषयवस्तु हो। यहाँ चाहिँ हामी चिनजान गर्छौँ अनि गफ गर्छौँ अलिअलि होइन। भएका कुराहरू तपाईँ पढ्ने मात्रै ठुलो कुरो होइन, पढ्नलाई तयार हुनु पनि ठुलो कुरो हो। पढ्न तयार हुनु, उत्प्रेरित विद्यार्थीलाई के भन्छ मनोविज्ञानले भन्दा विद्यार्थीलाई पढाउनु ठुलो कुरो होइन, पढ्नलाई चाहिँ उत्प्रेरित गर्नु सबभन्दा ठुलो कुरो। ऊ उत्प्रेरित भयो भने आफू चाहिँ अटोमेटिक सिक्छ। कक्षामा पनि त्यो गरिन्छ नि, पहिला चाहिँ उसको उत्सुकता जगाइदिन पर्छ अरे कि। पढाउँदाखेरि हामीले चाहिँ एबिसी फ्रेमवर्कमा पढाउँछौँ होइन, गफ गर्दै गर्दा हामीले अलिकति सिक्ने पनि हो है। शिक्षा 7 बजेबाट, शिक्षा 7 बजेबाट हो। ल, अनि यो सबै कुराहरू अहिले तपाईँहरूलाई डिटेलमा फीका कुराहरू तपाईँलाई स्क्रिनमा देखाएको नम्बरमा सबै बुझ्न सक्नुहुन्छ। क्लासको बारेमा तपाईँहरूले भनेको मूल्यमा पढ्न पाउनुहुन्छ। बस अब यहाँ सार्वजनिक गरेर फिस सार्वजनिक नगरौँ होइन। शिक्षा नियमावली 2059 संशोधन अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृति कसले गर्ने व्यवस्था छ? ल, स्थायी शिक्षकको राजीनामा, अब शिक्षकले राजीनामा दियो, सार्वजनिक त तपाईँले रविनाजी तपाईँले चाहेको मूल्यमा हुने भयो कि यतिको क्लासलाई तपाईँले कति दिन सक्नुहुन्छ भन्ने कुरा भयो, बार्गेनिङ गर्नु परेन। ल, त्यस बारेमा मैले बोलिनँ, यो हामीले चाहिँ पढाउने मात्रै काम हो। अब यो चाहिँ अहिले टेक्निकल टिमबाट तपाईँहरूलाई सबै कुरा जानकारी हुन्छ, नभए तपाईँ यी नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। ओके, कसले स्वीकृति गर्छ? तपाईँलाई नियुक्ति कसले दिन्छ? शिक्षक सेवा आयोगको सिफारिसमा हामीलाई नियुक्ति दिने भनेको इकाइ प्रमुखले दिन्छ होइन। इकाइ प्रमुखले दिन्छ भने जसले नियुक्ति दिन्छ त्यसले चाहिँ स्वीकृति, त्यसले हटाउने पनि त्यही हुन्छ, राजीनामा दियो भने त्यसैले चाहिँ स्वीकृति गर्छ हो। भनेपछि अब तपाईँले के बुझ्नु पर्यो, दुईटा कुरा सम्झिन पर्यो। यो प्रश्न पढ्दै गर्दा दुईटा कुरा फ्याक्ट, तपाईँलाई नियुक्ति दिने पनि यसैले हो, आयोगले, शिक्षक सेवा आयोगले सिफारिस मात्रै गर्ने हो। तपाईँलाई नियुक्ति दिने पनि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले हो, सही गरेर दिने। भनेपछि तपाईँको राजीनामा स्वीकृति गर्ने पनि उसैले हो। ल, डन हो। ए ओके रुद्रजी, ल रुद्रजी आइहाल्नुहोस् न रेगुलर क्लासमा, यो मिना मिसको यो 808मा सम्पर्क गरिहाल्नुहोस्, तपाईँलाई थाहा छ। ल, म अहिले 7 बजे तपाईँ क्लासमा चाहिँ तपाईँसँग छलफल हुन्छ। ल, पुरानो मित्र एकदमै जाने मेहनत गरेर झ्यापझुप लाइसेन्स पास गर्ने। ल, धेरै साथीहरू हुनुहुन्छ हाम्रो चाहिँ एकै लाइसेन्स क्लासमा आएर अत्यन्त जाने एकै पटकमा म्याक्सिमम साथीहरूको शिक्षा नियमावली 2059 संशोधन सहित विद्यालय व्यवस्थापन समिति गठनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले भेला बोलाउनु पर्नेछ? अब शैक्षिक सत्र सुरु भएको कति दिनभित्र व्यवस्थापन समिति गठन गर्न पर्यो हैन? व्यवस्थापन समिति गठन गर्ने हो भने कति दिनभित्र भेला बोलाउनु पर्छ? हो, कति दिन? एकदमै 30 दिनभित्र भेला बोलाउनु पर्छ। यहाँ दुईटा कुरा, यो प्रश्न देख्दा बित्तिकै तपाईँले दुईटा कुरा सम्झिन पर्यो। 30 दिनभित्र भेला बोलाउनु पर्छ, तर कति दिनको? 7 दिनको म्याद राखेर, 7 दिनको म्याद राखेर ल फल्लो गते चाहिँ नि हाम्रो चाहिँ भेला बस्नेछ भनेर 7 दिनको कम्तीमा म्याद राखेर 30 दिनभित्र यो चाहिँ भेला बोलाउन पर्यो। त्यसरी चाहिँ क्लियर सम्झिन पर्यो हैन। ल, त्यति सम्झेपछि त तपाईँले मजाले मिलाइहाल्नु। अब प्रश्नले के भनेको छ, सबभन्दा पहिला यो हामीले बढी प्रश्न मिलाउनको लागि सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने प्रश्नले खोजेको के छ। विद्यालय व्यवस्थापन समितिको काम हामीले कहिलेकाहीँ के गर्छौँ भने यो कुन पर्दैन भन्ने, विद्यालय व्यवस्थापन समितिको काम कुन हो भन्नेतिर जान्छ हाम्रो दिमाग। हामीले चाहिँ ठ्याक्क के गर्नुपर्छ भने प्रश्न पहिला बुझिसकेपछि समितिले के काम गर्दैन भनेको छ प्रश्न। ल समितिले के गर्दैन, समितिले अब ल यहाँ अब चाहिँ सिधै फर्स्ट पढ्दै गरी तपाईँलाई थाहा भइसक्यो, त्यही पनि विद्यालय सञ्चालन गर्न व्यवस्थापन गर्न समिति गठन गर्ने यो यही हो। तालिममा छनौट गर्ने व्यवस्थापन समितिले हो, बिनीले सिफारिस गर्ने हो होइन। अनि आर्थिक स्रोतहरू स्कुललाई चाहिने पैसा जुटाउनै पर्यो। यो कक्षा थप गर्ने त अब थप्दै गएर त समितिले त हुँदैन नि होइन, अहिले त चाहिँ नि पालिकातिर जान पर्यो, वडाले कक्षा थपको सिफारिस गर्छ, पालिकाले थप्दै जान्छ। तर शिक्षा नियमावली अनुसार इकाइले दिन्छ। ल हेर्नु, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष पुरा भएको हुनुपर्छ, परीक्षा सोधिरहेको। यो शिक्षा नियमावलीका प्रश्न छन् है। आज हामी एउटै उसबाट अनि हामी प्रत्येक चाहिँ च्याप्टर पढिसकेपछि युनिट वाइज प्रत्येक युनिटका महत्त्वपूर्ण प्रश्न हामी यसै गरी छलफल गर्दै अगाडि बढ्छौँ, जसले गर्दा तपाईँहरूलाई के हुन्छ भने थप थप चाहिँ नि ऊर्जा मिल्छ कि प्रश्न एकातिर क्लासमा एकातिर पढ्यो, प्रश्न सोद्धा अर्कातिर सोद्धा र नभुल पर्ने अवस्था हुँदैन। भनेपछि अब तपाईँले फेरि त यो प्रश्न त अब तपाईँले त फेरि त अब बिराउने भन्ने चान्सै हुँदैन। व्यवस्थापन समितिको चाहे सदस्य होस् अध्यक्ष होस्, त्यो हुनको लागि 25 वर्ष पुगेको हुनुपर्छ। तपाईँ 25 वर्ष पुग्नुभयो कि भएन? पुग्नुभयो भने म अध्यक्ष हुन योग्य रहेछु भन्नुहोस्।
भएन भने म अझै अध्यक्ष हुन योग्य, अध्यक्ष सदस्य स्कुलमा मेरो अझै चाहिँ अध्यक्ष सदस्य हुन योग्य होइन, म टिचरै बन्ने हो भन्न पर्यो नि त। त्यसरी चाहिँ सम्झिन पर्यो एकदमै। प्रश्न नम्बर 6 मा जाऊँ। अब शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रश्न सोद्धा हामीलाई चाहिँ संशोधन यो नियमावलीबाट सोद्धा ट्याक्क क्लियर सोध्छ है, त्यस्तो चाहिँ नि घुमाउने पाराले यसमा अलि ठ्याक्क चाहिँ नि प्रश्न सोध्ने हो यो। अनि शुल्क निर्धारण भए तोके बमोजिम भएको नभएको अनुगमन गरेर सुझाव दिने काम, सुझाव व्यवस्थापन समितिलाई दिने हो कि अथवा शिक्षक अभिभावक सङ्घले दिने हो कि इकाइले दिने हो कि स्थानीय तहले दिने होला? ल एकै पटक यसै पटक तपाईँहरूलाई यो नारै देख्दा गर्दा पनि जुरुक्क जुरुक्क उचालिन पर्छ है, एकै पटक यसै पटक हाई हाई परीक्षामा नाम निस्किँदै गर्दाखेरिको त्यो चाहिँ अवस्था सम्झिने, फर्स्ट पेपर फेल भएर अरे हो जहाँ अब चाहिँ फर्स्ट पनि पास गर्न सकिएन भन्ने अवस्थामा नआउने, ट्याक ट्याक चाहिँ फर्स्ट पास गरेपछि तपाईँलाई हौसला बढ्छ, सबभन्दा धेरै के हुन्छ, बाटो खुल्छ। हो ल धेरै साथीहरूले स्थानीय तह पनि भन्नुभयो, शिक्षक अभिभावक सङ्घ पनि भन्नुभयो। यो भनेको के हो भने विद्यालयमा दुईटा कुरा, शिक्षाको गुणस्तर कायम गर्ने र भने बमोजिमको शुल्कहरू लिएछ छैन भनेर चाहिँ त्यो चाहिँ अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ 11 सदस्य हुन्छ नि, जो 11 सदस्यको शिक्षक अभिभावक सङ्घ गठन गरिन्छ नि, हो त्यसको काम हो। त्यसको काम के हो? विद्यालयको शैक्षिक गुणस्तर कायम गराउने, अनि दुईटा भुल्नै नहुने, एउटा चाहिँ यो अनुगमन गरेर चाहिँ शुल्क अनुसार विद्यार्थीले बढी ल्यायो कि के ल्यायो सुझाव दिने, सुझाव कसलाई दिने? यो समितिलाई दिने, अब बाँकी काम समितिले गर्छ। अब शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कहाँबाट लिनुपर्छ? ल हेर्नुहोस्, ऐच्छिक विषय भनेको कम्पलसरी विषय हुन्छ। हो युवराजजी एकदम ठिक छ। अब के हुन्छ यो चाहिँ ऐच्छिक विषय भनेको हामीले 10मा 5वटा कम्पलसरी पढ्छौँ, अहिले दुईटा ऐच्छिक पढ्छौँ होइन। हो ती ऐच्छिक विषयहरू पढाउने हो भने त्यसको स्वीकृति हामीले यो विषय ऐच्छिक पढाउँछौँ भनेर स्वीकृति लिने कहाँबाट? स्थानीय तह हो कि इकाइ प्रमुख? हामी फेरि अहिले यो के पढ्दैछौँ भने नियमावली पढ्दैछौँ है। नियमावली र स्थानीय सरकार सञ्चालन ऐन अलिकति बाजिन्छ। अहिले अधिकार जति स्थानीय सरकार सञ्चालन ऐनमा दिने, नियमावली पुरानै पढ्न पर्ने। त्यसकारण हामीले यो अब अहिलेको अवस्था र यो प्रश्न मिल्दैन, म्याच खाँदैन। नखाए तापनि हामीले सिद्धान्तमा फेरि यही उत्तर ठिक मान्न पर्ने हुन्छ होइन। राणाजी, राणा लिम्बूजी, सबै युनिट कहाँ सक्नु, बल्ल हामी त दुईटा युनिट मात्र सकिएछ, पछिल्लो चाहिँ मिसन प्राविमा छौँ। अघिल्लो चाहिँ सबै युनिट सकिएका भिडियोहरू तपाईँ सबै पाउनुहुन्छ। तपाईँलाई फुर्सद भएसम्म दिनमा रातमा जति बेला पनि तपाईँले अन्य विषयवस्तुहरू हेरेर आफू तयारी हुने कुराको लागि मेटेरियललाई तपाईँलाई डाउट हुँदैन। क्लास त चलिरहेछ, क्लास त असार 22 सम्म जाने हो त कन्टिन्यू, 22 परीक्षा हो, 20 सम्म जान्छ त। भनेपछि यसको पनि कसले दिन्छ? इकाइ प्रमुखले दिन्छ, इकाइ प्रमुखले जो दिन्छ। ल प्रश्न नम्बर 8 मा जाऊँ। शिक्षा नियमावली 2059 अनुसार कक्षा 12 मा कम्तीमा कति प्रतिशत हाजिर नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा दुईटा मावि तहको 12 लाई के भन्छ? एसएलसी भन्छ भने अर्को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा पनि भन्छ। कति प्रतिशत हाजिर हुनुपर्छ? यो त तपाईँहरूले आखिर चिन गरे पनि मिलाउनुहुन्छ होइन। यसमा त तपाईँले यत्तिकै पनि अब के हुनपर्छ, तपाईँले एसएलसी दिँदा पनि यति पर्सेन्ट हाजिर हुनुपर्छ भन्दै भन्नुभयो होला एसई दिने बेलामा पनि सरहरूले होइन। अब जति पनि आयोग दिने मान्छे भनेको 12 पास गरेकै साथीहरू हुनुहुन्छ। भनेपछि 75% हाजिर पुगेन भने विद्यार्थी अयोग्य भनेर आउँछ नि कहिलेकाहीँ समाचार, फल्ना विद्यालयबाट यति विद्यार्थी अयोग्य भएको भनेको यो हाजिर नपुगेको भनेको। 75% हाजिर। शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्छ? ल बुझ्नु होला है, औपचारिक शिक्षाको नेपाल सरकारले गर्छ। औपचारिक भनेको विद्यालय विश्वविद्यालयबाट प्रदान गरिने शिक्षा होइन। हामी चाहिँ विद्यालय तहमा छौँ, स्कुल लेभलको, हामीलाई क्याम्पसतिरको यहाँ छैन। भनेपछि त्यो चाहिँ नेपाल सरकारले गर्छ। अनौपचारिक शिक्षा भन्दा बित्तिकै प्रौढ शिक्षाको होला, अन्य चाहिँ नि होला होइन, सामुदायिक अध्ययन केन्द्रको होला। कसले गर्छ? हो, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। पाठ्यक्रम विकास केन्द्रले होइन, परिषदले गर्छ। उसले त तयार गर्ने मात्रै काम हो कि यहाँ स्वीकृति दिने काम यसको होइन। यसले तयार गर्ने काम पाविकेले 28 सालबाट चाहिँ स्थापना भयो, भदौ 5बाट भन्ने कुरा होइन। आधारभूत प्रौढ साक्षरता शिक्षा दिने व्यवस्था छ, कतिसम्म छ? शिक्षा नियमावली अनुसार आधारभूत अनौपचारिक शिक्षा 4 प्रकारका छन्। आशा बहिनी भनेर हामी पढ्छौँ होइन, आशा बहिनी, आशा बहिनी भनेको आधारभूत, पहिला चाहिँ आधारभूत प्रौढ साक्षरता कति वर्ष दिने व्यवस्था छ? ल, धेरै साथीहरूले चाहिँ विभिन्न पेजबाट हाम्रो लाइभ हेरिरहनु भएको छ। महत्त्वपूर्ण प्रश्नहरू छन्। एक सेयर हानेर तपाईँले पछि जोडिनु भयो भने पनि तपाईँले फेरि लाइभ इन्ड भएपछि रिगरी हेर्न मिल्छ। त्यसकारण एक सेयर हानेर यो आफ्नो वालमा राख्नको लागि मैले अनुरोध गरेँ, रिक्वेस्ट गरेँ सम्पूर्ण साथीहरूलाई। ओके, यो त सबैले ए बढीमा, यहाँ फेरि कहिलेकाहीँ के हुन्छ 3 महिनादेखि 6 महिना, त्यो होइन, बढीमा चाहिँ 6 महिनासम्म प्रौढ शिक्षा, प्रौढ शिक्षा, प्रौढ शिक्षा भन्थ्यौँ नि हामीले पहिला पहिला, हो त्यही हो। विशेष शिक्षा परिषदमा कतिजना सदस्य हुने व्यवस्था छ? विशेष शिक्षा भन्दा बित्तिकै तपाईँको दिमागमा के आउन पर्यो? झ्याप्पै एकै प्रकारका अपाङ्गहरूलाई राखेर दिइने पढाउने शिक्षा विशेष शिक्षा हो होइन। अन्धा छन् भने अन्धालाई मात्रै पढाइन्छ भने विशेष भयो, बहिरालाई मात्रै पढाइयो भने विशेष भयो। हो, त्यस्तो विशेष शिक्षा परिषदमा कतिजना हुन्छन् भन्दाखेरि बी, बी भनेको विशेष भयो होइन, बी भनेको 12 हो, बी 12, बी बा, बी बा, बीबाट 12 आउँछ भनेर सम्झिनु पर्यो तपाईँले। फेरि आउँदाखेरि विशेष शिक्षा बी 12, बिबी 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 भनेर सम्झेपछि बी बी भनेको बी भनेको 12, बी बीबाट आउने भयो होइन। त्यसरी चाहिँ सम्झिनु पर्यो। विशेष शिक्षा भन्दा बित्तिकै बी 12 हो भन्ने कुरा। एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुनु पर्दछ? शिक्षा नियमावली अनुसार विद्यालय एक शैक्षिक सत्रमा काम गर्ने दिन कति हुनुपर्छ? काम गर्ने दिन, विद्यालय खोल्ने दिन एउटै कुरा हो। किन? विद्यालय खोले पनि पढाइ हुने दिन छुट्टै हो, विद्यालय खोल्ने र काम गर्ने दिन एउटै हो। विद्यालय खोलेर यत्तिकै खोल्ने र आउने त गरिँदैन, विद्यालय जाने, विद्यालय चापी खोल्ने, त्यहाँबाट आउने त गरिँदैन नि। कोहीले रिजल्ट बनाइन्छ, कोहीले वार्षिकोत्सवका कामहरू गरिन्छ होइन, कोहीले चाहिँ अन्य चाहिँ भर्नाका कामहरू गरिन्छ। काम त हुन्छ, मात्रै नहुने के हो? पढाइ नहुने हो। पढाइ हुने भनौँ भने नियमावली अनुसार 192 दिन थियो, अनि पाठ्यक्रम प्रारूप अनुसार 205 दिन हो, बाल मैत्री विद्यालय अनुसार भनौँ भने 210 दिन हो। यिनी पढाइ हुने दिन हो। तिनवटा चाहिँ पढाइ हुने दिन तपाईँले तिनवटा सम्झिनुपर्छ। एउटा शिक्षा नियमावली अनुसार, एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, एउटा बाल मैत्री विद्यालय प्रारूप 2067 अनुसार, तिनवटा यो पढाइ हुने दिन हो। काम गर्ने दिन अथवा विद्यालय खोल्ने दिन सबैको लागि एउटै हो, 220 दिन। त्यही त मैले यहाँ भन्दैसकेँ, तपाईँले पढाइ हुने दिन भनौँ भने यहाँ चाहिँ सम्झिन पर्यो तिनवटा पढाइ हुने दिन। पढाइ हुने दिनमा 192 नियमावली भनौँ भने 192, पाठ्यक्रम प्रारूप भनौँ भने 205 दिन, अनि बाल मैत्री विद्यालय भनौँ भने 210 दिन। तर हामीलाई यहाँ यो चाहिएन, अहिले हामीलाई चाहिएको के हो? शैक्षिक सत्रमा विद्यालय खुल्ने दिन अथवा काम गर्ने दिन भनेको 220 दिन एक वर्षमा स्कुल खुल्छ। यो नियममा अहिले त धेरै खुल्छ, छुट्टी छुट्टी धेरै काटिसकेको छ होइन। ल, तर पनि जति खुलोस् हामीले पढ्न पर्ने नियम हो। ल हेर्नुहोस्, शिक्षक पद सङ्ख्या र श्रेणी कायम गर्दा कुनै तहमा कुल पद सङ्ख्या मध्ये 152 भएमा तृतीय श्रेणीको कति होला? ल, हामीले चाहिँ यो एउटा टेबल चाहिँ नि तपाईँले सम्झिनु भएको छ नि होइन, टेबलबाट ट्याक्क चाहिँ नि 50 जनामा 50 जना शिक्षक छ भने 40 जना तृतीय श्रेणीको हुन्छ, 9 जना द्वितीय श्रेणीको हुन्छ, 1 जना के हुन्छ? प्रथम श्रेणीको हुन्छ। यो टेबल अनुसारले काम गर्छ। अब ल हेर्नुहोस्, हामीलाई अब 152 सोधो, अर्को 50मा पनि 40 9 1 100 भयो, 100मा यति हुँदो रहेछ। फेरि अर्को 50 जम्मा यसमा पनि 40, यो तृतीय श्रेणी सुरुमा नियुक्ति बुझ्दा हामीले तृतीयमा बुझ्छौँ कि, अनि 40 9 1, अब बाँकी रह्यो कति? 2। 2 भनेपछि अब यो 5जना नभए यता जाने भएन, 2 यहाँ जाने भयो। अब 9 यो 3 9 त्यहाँ 27। हामीलाई प्रश्नले कति सोधिएको छ? द्वितीय श्रेणी। यो प्रथम हो, प्रथम चाहिँ 152 थियो भने 3 जना हुँदो रहेछ। द्वितीय हो भने चाहिँ यो द्वितीय हो, यो चाहिँ 27 जना हुँदो रहेछ। 40 त्यहाँ 120 प्लस 2 122 जना हुँदो रहेछ। के भन्दाखेरि तृतीयमा यो जोड्दा 152 हुन पर्यो, भनेपछि कति हुँदो रहेछ? 27। हाम्रो उत्तर 27। यसरी फ्याट्ट चाहिँ निकाल्न जान्नुपर्छ, सम्झिनुपर्छ। यो 50 को सम्झेपछि भइहाल्छ। 5 का टेबल भन्दै जाने, 4 का टेबल 5 जना बराबर 1 जना द्वितीय, 4 जना तृतीय हुन्छ। 50 जना पुगेपछि 1 जना प्रथम हुन्छ। त्यति सम्झेपछि तपाईँले सरर बग्छ बग्छ, बगाउन पर्यो, बगाउन पर्यो। सम्झिए छैन भने चाहिँ नि अझ टाइम बढी दिन पर्यो, हैन? आफ्नो दिमाग अनुसारको चाहिँ समय व्यवस्थापन गर्न पर्यो। एकचोटि पढेर आउँछ भने एकचोटि पढ्नु पर्यो, तीनचोटि पढ्न पर्छ भने तीनचोटि पढ्नु पर्यो, सातचोटि यहाँ जानिन्छ भने सातचोटि पनि पढ्नु पर्यो। त्यो सातचोटि पढ्ने समय छुट्याउन पर्यो। अब शिक्षा नियमावली अनुसार अब सरुवा भएको कति दिनभित्र प्रधानाध्यापकले सम्बन्धित शिक्षकलाई रमना पत्र दिनुपर्छ? स्कुलबाट चाहिँ सरुवा भयो भने एउटा रमना, बिदा कति लियो, कहिले कति कति चाहिँ बिदा बचेका छन्, के के छन्, सबै कुराहरू चाहिँ बज बुजारत गरेर सबै ट्याक्क भएपछि एउटा पत्र दिन्छ स्कुलले, रमना पत्र भन्छ जसलाई। हो, कति दिनभित्र दिनुपर्छ? सरुवा भइसक्यो, सबै चाहिँ कागजपत्र मिलो, अब चाहिँ कति दिन? 21 दिनभित्र। अब नबिर्सिनु होला है, 21 दिनभित्र शिक्षकलाई रमना दिनुपर्छ। सरुवा भएर अन्तै स्कुल गइसकेपछि 21 दिनभित्र चाहिँ त्यो प्रहले रमना कुनै हालतमा दिनुपर्छ। 21 दिनसम्म सरुवा भएको पत्र आए तापनि आफ्नो स्कुलमा राख्न सकिँदो रहेछ, हैन? 21 दिनभन्दा बढी राख्न सकिन्न, सरुवा भइसकेको शिक्षकलाई बिदा गर्नै पर्यो। ल, प्रश्न नम्बर 15 मा जाऊँ। शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्छ? ल हेर्नुहोस् है, शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने को? ल हेर्नुहोस्, सिफारिस गर्ने रे नियमावली अनुसार है, सिफारिस गर्ने, सिफारिस एउटा अर्को कुरा हुन्छ छनौट। ल, तालिममा जाँदैछ भने शिक्षक अब सिफारिस गर्छ बिनीले। ल, तपाईँको विद्यालयबाट एकजना शिक्षकलाई चाहिँ पठाउने भनेर चाहिँ सिफारिस पठाइदिन्छ। अब व्यवस्थापन समिति बसेर छनौट गर्छ, ल फल्लो शिक्षक जाने, राम भन्ने शिक्षक जाने भन्ने कुरा चाहिँ समितिले गर्छ। भनेपछि तपाईँले के बुझ्न पर्यो भन्दा अहिले चाहिँ शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने बिनी हो, अहिले बिनी छैन, हैन? अहिले चाहिँ बिनी छैन, तर हामीले पढ्न पर्छ सिद्धान्त यस्तो छ नियमावली र अहिले वर्तमान व्यवस्थामा चाहिँ गाह्रो छ अलिकति। कुरा अहिले हाम्रो चलिरहेको र यता बाज छ कि अहिले विद्यालय तहको आधारभूत र मावि भनेको छ, हामीले प्रा.वि निमाविका परीक्षा दिँदैछौँ, यस्तो छ। त्यही भएर चाहिँ यो जे पढ्छौँ त्यसलाई चाहिँ सम्झिन पर्यो। प्राथमिक विद्यालयमा अब तपाईँ प्राथमिक पढ्दै हुनुहुन्छ हैन भने 7 जना भन्दा बढी दरबन्दी भए कतिजना महिला शिक्षकको पद रहनेछ? ल हेर्नुहोस्, अब महिलाको पद पनि हुन्छ, प्रा.वि तहमा महिला शिक्षक पनि कोटा हुन्छ, खाली भयो भने महिला कोटा भनेर विज्ञापन खुलाउनु पनि पर्छ। कतिजना दरबन्दी छन् भने हो अब के हो, 3 जनासम्मको दरबन्दी छ भने 1 जना, 3 देखि 7 जनासम्म छ भने 2 जना महिला दरबन्दी, 7 भन्दा बढी जतिसुकै दरबन्दी होस्, 20वटा भए पनि 3वटा चाहिँ त्यहाँ महिलाको हुन पर्यो दरबन्दी। अब पुरै महिला हुन पनि पाइयो, तर न्यूनतम 7 भन्दा बढी दरबन्दी छ भने 3वटा दरबन्दी महिलाको लागि हुनै पर्यो। त्यहाँ चाहिँ नि यता 8 जना दरबन्दी छ मानौँ सपोज भने त्यहाँ 3टा महिलाको लागि हुनै पर्यो। पुरै महिला हुन पनि पाइयो, तर पुरै पुरुष हुन पाइएन। महिलालाई छुट्याएकोमा पनि महिला, खुल्लामा पनि महिला भयो भने महिला पुरै हुन पाइयो। सामुदायिक विद्यालयको शिक्षक नियुक्ति कसले गर्छ? ल हेर्नुहोस्, शिक्षकलाई नियुक्ति, तपाईँलाई नियुक्ति अब कसले दिन्छ? तपाईँलाई नियुक्ति कसले दिन्छ? अघि पनि मैले भने नियुक्ति दिने, राजीनामा स्वीकृति गर्ने को हो? होइन नि रुद्रजी, कुनै पनि त होइन नि। तपाईँलाई चाहिँ कसले? इकाइ प्रमुखले नियुक्ति दिने, इकाइ प्रमुख हो होइन। शिक्षकको नियुक्ति सामुदायिक विद्यालय भने तपाईँ हो, तपाईँलाई नियुक्ति कसले? इकाइ प्रमुखले दिन्छ। तर इकाइ प्रमुखले दिने हो भन्ने थाहा भइसकेपछि यहाँ अगाडि शिक्षक सेवा आयोगको सिफारिसमा सिफारिस गर्ने त यही त हो नि, आयोगले सिफारिस गर्छ फल्नु फल्नु शिक्षक उत्तीर्ण भयो भनेर सिफारिस पठाइदिन्छ, त्यही आधारमा चाहिँ इकाइ प्रमुखले नियुक्ति दिन्छ। असाधारण विदा, शिक्षकले पाउने विदा मध्येको एउटा विदा असाधारण विदा पनि हो हैन। पर्व विदा, क्याबी विदा, बिरामी विदा, अनि सुत्केरी विदा, सुत्केरी स्याहार विदा, अनि क्रिया विदा, अध्ययन, असाधारण र बेतलबी जस्ता विधाहरू हुन्छ भने यहाँ कसरी दिने व्यवस्था छ? 3 वर्ष पाउँछ, तर 1 वर्षमा एक पटकमा एक वर्षमा नबढाई, एक वर्षभन्दा बढी 3 वर्ष एकैचोटि बस्छु भन्न पाइँदो रहेछ। एक वर्ष एकैचोटि बस्छु भन्न पाइयो, तर एक वर्षमा एकचोटि हाजिर हुन आउनै पर्यो। एक पटकमा एक वर्षभन्दा बढी बढाउन पाइएन। ल हेर्नुहोस्, तलका मध्ये कुन बिदा लिएर बसेको शिक्षकले तलब पाउँदैन? यो त क्वेसन सोधिरहन्छ, टिएससीमा आएको भन्नुभएको छ, एकदम महत्त्वपूर्ण सोध्ने खालका कुरा प्रश्न छन् यसबाट। दुईटा मात्रै, एउटा बेतलबी भन्ने छ, आफ्नै नाम तलबै छैन, नपाउने भएर बेतलबी भनेको त्यो पाउने कुरा भएन एउटा। अर्को चाहिँ यो असाधारण विधामा बसेकोले तलब पाउँदैन, अरू सबै चाहिँ नि विधामा बसेकोले तलब पाउँछ। प्रसुति सेवामा बसे नि पायो, अरू सबैमा पायो। बेतलबी विधा बढीमा कति अवधिसम्म लिन सकिन्छ? अघि हामीले असाधारण भन्ने हो, यहाँ यी बेतलबी तलब नपाउने, तलब हो हामीले पाउने, तलबलाई चाहिँ पाइदिएन भने त्यसलाई बेतलबी भन्ने हो। यो 5 वर्ष लिन पाइन्छ बेतलबी, होइन? 5 वर्ष लिन पाइन्छ भनेपछि 5 वर्ष कसरी पाउने? अब यहाँ त अप्सनमा दुईटा मात्रै छ होइन, एकै पटक वा एक वर्षमा एक वर्ष नबढाई, त्यो के नबढाई होइन, यो एकै पटक पनि पाइन्छ। एकै पटक वा पटक पटक गरी नोकरीको तमाम अवधिमा बढीमा 5 वर्ष, एकै पटक लिन पनि पाइने रहेछ, पटक पटक गरेर पनि बढीमा चाहिँ 5 वर्ष, तर स्थायी सेवा भएको 5 वर्ष नपुगिकन यिनी बिदा लिन पाइँदैन। असाधारण। न्यूनतम कति अवधि स्थायी सेवा काम गरेको शिक्षकले उपदान लिन सक्ने व्यवस्था छ? उपदान यदि पेन्सन पाइएन, पाउने अवस्था भएन, बिचैमा जागिर छोड्नु पर्यो, ल 10 वर्ष गरियो अथवा 5 वर्ष गरियो, 7 वर्ष गरियो, राजनीतितिर गइएला, अर्कातिर गइएला, डिबी पर्ला, अन्त गइएला, ल कति वर्ष? हो, न्यूनतम 5 वर्ष नगरिकन, 5 वर्षभन्दा पहिला छोड्यो भने केही पाइएन। 5 देखि 10 वर्षसम्म आधा महिनाको तलब होइन, अनि 10 देखि 15 वर्षसम्म प्रत्येक वर्षको लागि 1 महिना बराबरको, अनि 15 भन्दा माथि 20 भन्दा तल फेरि चाहिँ 1.5 महिना बराबरको होइन, 1.5 महिना बराबरको तलब पाइन्छ उपदान प्रत्येक वर्षको लागि। हिसाब गर्ने, एकमुष्ट पैसा लिने, हिँड्ने, छोड्ने। माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च कति हो? ल हेर्नुहोस्, अघि मैले भने त नि, तपाईँ स्थायी भएपछि तपाईँ पेन्सन निस्किने बेलामा प्रावि निमावि मावि हो भने यो बराबरको तलब, अहिले तपाईँको अब 50,000 तलब हो भने तपाईँलाई ल हेर्नुहोस् त, माविको अब झन्डै जाने 50,000 ग्रेड स्रेड गर्दा 50 भन्दा माथि पुग्छ, अझ बढ्दै गयो भने अब 50-60 पुग्ला। अहिले मानौँ 50,000 हो भने तपाईँ पेन्सन निस्किँदै हुनुहुन्छ भने 12 महिना भनेको 6 लाख रुपियाँ त तपाईँलाई उपचार खर्च भनेर यसै दिइदिने भयो त। ल हेर्नुहोस् त, सञ्चय कोष बिमा उपचार खर्च, अरू यो उपचार खर्च एक्स्ट्रा पैसा आउने भयो त तपाईँको 1 लाख रुपियाँ चाहिँ नि पुग्ला। अहिले थाहै हुने साथीहरूको त 1 भन्दा माथि पुग्छ होइन। अब तपाईँ पेन्सन निस्किने बेलासम्म त 1 लाख भयो भने त 50,000 भनेपछि त ल हेर्नुहोस् त ड्याङ्गै चाहिँ नि 1 लाख भनेको 12 लाख रुपियाँ त च्याप्प चाहिँ नि आइहाल्यो नि तपाईँ निस्किँदा। भनेपछि के हो हामीलाई यहाँ के सोधो? माध्यमिक तह मावि तहको 12 महिनाको, निमावि तहको 18 महिनाको, प्रावि तहको भने 21 महिनाको। ल तपाईँको अहिलेको तलब अनुसार हिसाब गर्नुहोस् कति तलब आउँदो रहेछ, 32,902। हामी अहिले प्राविमा छौँ, प्राविको स्केल यसमा तपाईँ प्लस 6 ग्रेडसम्म खान सकिन्छ। 6 ग्रेड खाँदाखेरि तपाईँको 40-42 भन्दा माथि जान्छ होइन, 40 जान्छ। 40,000को चाहिँ 21 महिनाको गुणान गर्नुहोस् कति पैसा आउँदो रहेछ। यत्तिकै आउने पैसा त हो तपाईँ थाहै भए बापत होइन। शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलका मध्ये कुन होइन? ल शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलका मध्ये कुन होइन? ल तपाईँहरूको च्याट बक्समा एउटा वाट्सएप ग्रुप आएछ, ग्रुपमा जोइन हुन सक्नुहुन्छ। तपाईँको चाहिँ नि क्लासको इन्फर्मेसनहरू आउँछ होइन, लाइभमा च्याटमा तपाईँले त्यसमा जोइसकेपछि तपाईँलाई आइडी पासवर्ड आउँछ। तपाईँ इभन क्लासमै नआए पनि फ्री क्लास हुँदा दिन तपाईँलाई चाहिँ नि त्यहाँ मेसेज आउँछ होइन, जोडिन सक्नुहुन्छ। केही कुरा छ भने राख्न सक्नुहुन्छ, आफ्ना जिज्ञासा गुनासा होइन, समस्या, ती सबै कुराहरू राख्न सक्नुहुन्छ। र नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो मिसन प्रावि एकदम तगडा साथ चाहिँ अगाडि बढिरहेछ। एकै पटक यसै पटक भन्ने हाम्रो यो नारा छ। त्यस कारणले चाहिँ अझै पनि समय छ, अझै समय 50 दिन छ। यो समयमा केही गर्न सकिन्छ। 50 दिनमा एक हप्तामा पनि आमूल परिवर्तन हुन्छ। तपाईँले यो बुझ्नु होला, एक हप्तामा पनि आमूल परिवर्तन ल्याउन सकिन्छ आफ्नो जीवनमा।
भनेपछि त 50 दिन त इनफ हो। भनेपछि यो जहाँसुकै अनुशासन रहन पर्ने शिक्षक विद्यार्थी हो, शिक्षक होइन, यो विद्यार्थीको हो। विद्यालयमा वा बाहिर जहाँसुकै अनुशासन रहन पर्ने भन्ने यो विद्यार्थीको हो। शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ? शिक्षकले पालना गर्नुपर्ने आचार संहिता हो, शिक्षक र विद्यार्थीका दुईवटा छन्। शिक्षा नियम 133 मा यो शिक्षकले पालना गर्न पर्ने, 134 मा विद्यार्थीले पालना गर्नुपर्ने। के के आचार संहिताहरू विद्यार्थीले हो? यहाँ विद्यार्थीले भन्छ विद्यालयभित्र बाहिर जहाँ पनि अनुशासनमा रहन पर्ने। हामीलाई चाहिएको उत्तर के हो? शिक्षक भनेको छ भनेपछि 133। पहिला अब तपाईँ 133 र 34 मा छ। अब सम्झने कसरी त भन्दा पहिला शिक्षक हुन्छ त्यहाँबाट विद्यार्थी हुन्छ, शिक्षकले पढाएर विद्यार्थी हुन्छ भनेर सम्झिनुहोस् होइन। पहिला शिक्षकै अगाडि आएपछि विद्यार्थी पछाडि हुन्छ भन्न पर्यो। शिक्षकको बढुवा रोक्ने अधिकारी को हो? कसले चाहिँ बढुवा रोक्दिन सक्छ? शिक्षकको बढुवा रोक्ने, शिक्षकलाई चाहिँ नसिहत दिने, तलब वृद्धि रोक्का गर्ने, बढुवा रोक्का गर्ने, सेवाबाट बर्खास्त गर्ने भनेर पढिन्छ नि। हो, त्यसमध्ये चाहिँ बढुवा रोक्का गर्न सक्ने, नसिहत दिने अनि तलब वृद्धि भनेको एक दिन एक महिना एक वर्ष पढाइसकेपछि एक दिन बराबरको तलब बढ्छ, त्यो तलब वृद्धि ग्रेड भन्छ जसलाई हो। त्यो सँगसँगै बढुवा पनि रोक्ने कसको अधिकार हुन्छ? इकाइ प्रमुखको, बर्खास्त गर्ने निर्देशकको हुन्छ। अनि ल हामी चाहिँ यो नियमावलीसँग सम्बन्धित केही प्रश्नहरू यहाँ राखियो। यी प्रश्नहरू हामीले विषयवस्तु पहिला यो अब्जेक्टिभ मात्रै पढेर पास भइँदैन है। अब्जेक्टिभ चाहिँ प्रश्न कस्तो आउँछ अलिकति हामीलाई अझै चाहिँ नि प्रश्नहरू बुझ्न चाहिँ सजिलो होस्, हाम्रो सोचाइ, हाम्रो प्रश्नको सोचाइ र बुझाइ र उत्तर दिने तरिका फरक हुनको लागि अलिकति प्र्याक्टिस गर्नको लागि क्वेसन गर्नुपर्छ। त्योभन्दा पहिला हामीले के गर्नुपर्छ? विषयवस्तु जान्नै पर्छ। विषयवस्तु नजानेसम्म प्रश्नले मात्रै पास भइँदैन, अब्जेक्टिभ पढेर मात्रै पास भइँदैन। अब्जेक्टिभ थप चाहिँ नि कुराको लागि हामीले पढ्नुपर्छ। तर त्योभन्दा पहिला सर विषयवस्तु जानेपछि त अब्जेक्टिभ त हामीले अटोमेटिक मिलाइन्छ। ल 25मा 23वटा मिले भन्नुभएको छ। हो, यसरी चाहिँ ड्याङ ड्याङ ती हान्ने हो होइन। समयमै ठाउँमै हानेपछि इन्द्रको बाउ चन्द्रै आए पनि हामीलाई चाहिँ पास हुनबाट रोक्न सक्दैन। त्यसकारण नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरू अझै पनि छोटो समय छ, यो समयमा अझै तपाईँले चाहिँ केही गर्न चाहनुहुन्छ, एउटै मात्रै फाइदा हुन्छ, तपाईँ पढ्ने तपाईँले हो, जतिसुकै अनलाइन क्लास आए पनि, दिनभरि लाइभमा गए पनि होइन, जति गरे पनि पढ्ने चाहिँ तपाईँले हो। मात्रै के हुन्छ भन्दाखेरि पढ्ने पनि कहाँ पढ्ने, के पढ्ने, एक्लै पढ्दाखेरि यो पनि जानिन्न त्यो जानिन्न, यो किताब पल्टायो जाने जस्तो लाग्छ, फेरि बिर्सिन्छ, त्यहाँबाट चाहिँ यत्तिकै रिस उठ्छ, छोडिन्छ, हिँडिन्छ, भाइ साथी भनिन्छ, गफसप गरिन्छ, बरु घर परिवार भनिन्छ, मोबाइल चलाइन्छ, यताउता गर्दा टाइम वेस्ट गइहाल्छ। एउटा के फाइदा हुन्छ भने तपाईँलाई यो 3 घन्टा पढ्दै गर्दाखेरि, तपाईँ क्लासमा आएपछि 3 घन्टा दिनको त समय निकाल्नै पर्यो, 3 घन्टा पढ्दै गर्दाखेरि केही न केही कुरा चाहिँ तपाईँको दिमागमा घुस्छ। ल अथवा तपाईँले अहिले हामी चाहिँ ल 1 घन्टाको समय झन्डै 40-50 मिनट चाहिँ तपाईँहरूसँग बिताइयो। अब तपाईँले कम्तीमा यसो हेर्दाखेरि त दुई चारवटा प्रश्न त सम्झिसक्नुभयो नि त। यो लाइभ हेर्दै गरेर जुममा जोडिएर गर्दै गर्दाखेरि तपाईँले दुई चारवटा प्रश्न त ट्याक्क चाहिँ के हुन्छ, अब चाहिँ प्रश्न देख्दा बित्तिकै ओहो यो त हो, मैले त दुईटा प्रश्न त मिलाउन जाने है, सक्छु है अब भन्ने तपाईँमा भयो कि भएन? हो, त्यति हो बनाउन खोजेको, अरू केही होइन। दुई चारवटा प्रश्न तपाईँले मिलाउन सक्ने हुनुभयो भने तपाईँ पास, लगभग झन्डै पास गर्ने हाराहारीमा त तपाईँ पुगिसक्नु भएको छ, ब्रिलियन्ट हुनुहुन्छ, आफैमा अद्भुत क्षमता छ तपाईँमा चाहिँ नि होइन। तर थप त्यसमा सुनमा सुगन्ध, सुन आफै छ, तपाईँ सुन आफै जो हो, आफैले पढ्नुपर्छ, मेहनत तपाईँले गर्नुपर्छ, जति हामी चिच्चाए पनि केही हुनेवाला छैन। तर त्यो सुनमा अलिकति सुगन्ध मिसाइयो, मेसो नपाएका कुराहरू सम्झियो, पढ्दै गर्दाखेरि सम्झियो, बोर्डमा लेख्दै गर्दाखेरि कापीमा चाहिँ अलिकति लेखियो, लेख्दै गर्दा दिमागले पनि हाम्रो चाहिँ तिनवटा चाहिँ यो अब अझ मैले त भन्छु क्लासमा पनि लेख्दै जाँदा बोल्दै पनि जानुहोस्, बरबराउनु पर्छ, बोलेर पढ्नुहोस् केटाकेटी। अब तपाईँलाई थाहा नि, हामीलाई अलि ठुलो भएपछि के चिच्चा आँखा पढेको छ भन्ने हुन्छ, तर बोलेर पढ्दाखेरि अझै हाम्रा तिनवटा चाहिँ इन्द्रियहरू एकैचोटि एक्टिभ हुन्छ।
बच्चाहरूले जस्तो पढ्नुपर्छ पढ्ने मान्छेले, पर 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 बोल्ने, अरूले डिस्टर्ब भयो भागुन् भन्ने होइन। एक्लै हुनुहुन्छ, समय छ छैन भने मजाले चौरतिर जानुहोस्, गाउँघरमा हुनुहुन्छ मजाले बारीतिर जानुहोस्, आनन्द किताब लिएर जानुहोस्, बुटाका शीतल छहारीमा बस्नुहोस् होइन, मजाले पढ्नुहोस्, कोही डराउनु पर्दैन। पढ्ने मान्छे लजाउन देख्छ कि यसले पढ्यो रहेछ भन्छ कि भनेर किताब पल्टाउनु पर्दैन, मान्छे आउँदा लजाउनु पर्दैन। पढ्नेले देखाएर पढाउने यो ठिक छ एकदमै, पढ्ने मान्छे डराउनु पर्दैन। ल।